रवि दाईको पक्षमा सिग्नेचर गर्नुभयो?
ए 4-5 चोटि गरिसकेँ मैले त।
4-5 चोटि।
ए 4-5 चोटि।
के भन्नुहुन्छ त?
उहाँलाई हस्तक्षेप कार्यक्रमको लागि अब चाहिँ गर्न मिल्दैन।
रवि लामिछानेमाथि चरम अन्याय भयो।
चरम अन्याय छ, चरम अन्याय हो यो।
एकदमै छिटो बाहिर निस्किनुपर्छ है। हामी सकेसम्म सबैजना एकजुट भएर उहाँलाई बाहिर निकाल्नुपर्छ।
रवि दाईमाथि प्रतिशोध भयो भन्ने तपाईँको धारणा होइन?
प्रतिशोध भएको धारणा छ।
ए
उहाँहरू जसरी पनि, जस्तै माधव कुमारलाई धरौटीमा छोड्यो बाहिर होइन, अनि त्यसपछि अब उहाँ यो देशको नागरिक हो।
यिनीहरूलाई लगेर हाल्नको, खाल्टोमा हाल्नको लागि, जेलमा हाल्नको लागि हामी रवि लामिछानेलाई साथ दिन्छौँ भनेर पार्टी त्याग गरेर यहाँ आएको हो।
योभन्दा पहिला भोट हाल्नुभएको थियो?
छैन, अहिलेसम्म हालेको छैन, अब चाहिँ हाल्ने, अब चाहिँ घन्टीमा हाल्ने।
अब 84मा कसलाई भोट?
घन्टीमा हाल्ने हो?
हजुर।
ओहो, कहाँबाट आउनुभयो सर?
नमस्कार, म रुकुम पश्चिमबाट।
रुकुम पश्चिमबाट।
हजुर ठिकै छ अहिले त्यस्तै।
के छ खबर? अब घन्टीघरमा आउनु भएको छ होइन?
हजुर
घन्टीघरको चहल पहल निकै तातेको छ नि होइन?
हजुर एकदमै।
के छ रवि दाईको बारेमा, रवि दाईको पक्षमा सिग्नेचर गर्नुभयो?
ए 4-5 चोटि गरिसकेँ मैले त।
4-5 चोटि।
ए 4-5 चोटि।
के भन्नुहुन्छ त?
उहाँलाई हस्तक्षेप कार्यक्रमको लागि अब चाहिँ गर्न मिल्दैन। मैले चाहिँ गरिसकेँ उहाँको विषयमा। अब उहाँलाई कानुनी प्रक्रियाको हिसाब हो। अब उहाँ जसरी पनि प्रतिशोध भएको भन्ने सबै जनताहरूले बुझिरहेका छन्, बुझ्छन् पनि।
अब आम नेपालीहरूलाई के छ भनाइ?
आम नेपालीहरूलाई सबै सचेत रहनु होला भन्ने म भन्न चाहन्छु।
रवि दाईमाथि प्रतिशोध भयो भन्ने तपाईँको धारणा होइन?
प्रतिशोध भएको धारणा छ।
ए
उहाँहरू जसरी पनि, जस्तै माधव कुमारलाई धरौटीमा छोड्यो बाहिर होइन, अनि त्यसपछि अब उहाँ यो देशको नागरिक हो, उहाँ पनि होइन, उहाँलाई त्यसरी प्रतिशोध गराएर राख्न नहुने हो, तर उहाँहरूले राख्नुभयो।
हो,
त्यो चाहिँ अब जनताहरूले हामीले बुझिरहेका छौँ। जसरी पनि हामीले उहाँलाई निकालेर 84मा निकाल्नुपर्छ भन्ने हाम्रो सबैको छ माग। अब हेरौँ के कस्तो हुन्छ, सरकारले के गर्छ।
हस्, धन्यवाद।
ल thank you.
मेरो नाम चाहिँ गीता महत हो। मेरो घर चाहिँ गुराँस गाउँपालिका 2 तल्लो डुङ्गेश्वर दैलेख। म चाहिँ कर्णाली प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो।
हजुर, यो घन्टीघरमा आउनु भएको छ होइन? रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो?
हजुर गरेँ। आज चाहिँ म जे होस् लाइफमा फर्स्टचोटि आएको हो, एकदमै खुसी लाग्यो। अब नै छैन, यो चाहिँ फर्स्ट।
योभन्दा अगाडि कुनै पार्टी कार्यालयमा छिर्नु भएको थियो? कस्तो लाग्यो राष्ट्रसभाको कार्यालय?
एकदम राम्रो छ। अब कामहरू पनि एकदम राम्रो गर्दै जानु भएको छ। अब आउने 84 मिसन चाहिँ सक्सेस होस् है। फर्स्ट अफ अल चाहिँ अब मान्छेले राम्रो गरेको त्यही देख्न सक्दैन हाम्रो समाजमा चाहिँ, त्यही छ अहिले चाहिँ चलेको सिस्टमहरू।
अब यहाँ आएर के भन्नुहुन्छ त? अब रवि लामिछानेलाई के अहिले पछिल्लो समय धेरैले प्रतिशोध साध्यो भन्छन्, तपाईँको नजरमा के भएको हो त?
त्यो चाहिँ मलाई लाग्छ जहाँसम्म आरोप लागेको जस्तो लाग्छ है।
रवि लामिछानेलाई आरोप लगायो।
हजुर, उहाँले चाहिँ आफ्नो सक्ने चाहिँ एकदमै राम्रो गर्नु भएको छ। अब हामी जनताहरूमा पनि एकदमै कमजोरी छ, किनभने जनताहरूले सबै जनताहरू त्यस्तै छ भन्ने त छैन, धेरै कुरा बुझ्नु हुँदैन नि त कतिपयले। अब राम्रो काम गर्दै जाँदा पनि नराम्रो भन्ने हुन्छ, दोष लगाउने त्यस्तो पनि हुन्छ।
तपाईँले योभन्दा पहिला भोट हाल्नुभएको थियो?
छैन, अहिलेसम्म हालेको छैन, अब चाहिँ हाल्ने, अब चाहिँ घन्टीमा हाल्ने।
अब 84मा कसलाई भोट?
घन्टीमा हाल्ने हो?
हजुर।
ओहो,
तपाईँको घर परिवार रिसाउनुहुन्छ होला नि फेरि घन्टीमा।
होइन, मेरो घर परिवार त त्यस्तो हुनु हुँदैन, एकदमै सबैजना बुझ्नै हुनुहुन्छ भनौँ न।
बुझ्ने हुनुहुन्छ।
हजुर
परिवारलाई कन्भिन्स गराउन सक्नुहुन्छ?
सक्छु, त्यो त सक्छु।
कुन कुन पार्टीमा हाल्नुहुन्थ्यो योभन्दा अगाडि घर परिवारले?
मैले हालेकै छैन अहिलेसम्म। मेरो घर फ्यामिलीमा त्यस्तो मलाई थाहा छैन, अब त्यस्तो हाल्छौँ भन्ने पनि सुनेको थिएन। त्यही हो, पहिलाको अब हजुरबुवाहरूको चाहिँ त्यो काङ्ग्रेस एमाले भन्ने यो चाहिँ सुनेको छ, त्यस्तो भोट चाहिँ हालेको चाहिँ थाहा छैन।
ए अब योचोटि चाहिँ 84मा चाहिँ काङ्ग्रेस एमाले छोडिदेऊ भन्ने बा आमालाई पनि होइन?
हजुर, अब त्यही भन्ने, अब मिसन 84 चाहिँ सक्सेस हुनु पर्यो है, सबैजनाले चाहिँ घन्टीमा भोट दिनु होला भन्छु म चाहिँ, त्यही हो।
अब रवि बाहिर निस्किनु भयो भने चाहिँ तपाईँ हामी जस्तो युवाहरूको भविष्य कतिको सुरक्षित देख्नुहुन्छ तपाईँ?
सुरक्षित त उहाँ निस्केर भन्दा पनि सबैभन्दा पहिला त आफै सुरक्षित हुनुपर्छ है, अनि त्यसपछि चाहिँ हामीले उहाँलाई सुरक्षित गराउने हो नि त। अब आफू सुरक्षित नभएर उहाँलाई सुरक्षित गराउनु त हामी सक्दैन नि त। फर्स्ट अफ अल आफू सुरक्षित हुने, त्यसपछि चाहिँ उहाँलाई सुरक्षित बनाउने।
रविलाई के छ भनाइ तपाईँको, भन्नुहोस् त?
मेरो भनाइ चाहिँ अब उहाँ चाहिँ रवि दाइलाई, उहाँ चाहिँ एकदमै छिटो बाहिर निस्किनुपर्छ है।
रवि दाईलाई के छ सन्देश?
हामी सकेसम्म सबैजना एकजुट भएर उहाँलाई बाहिर निकाल्नुपर्छ, त्यही हो।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
यतिखेर राप्रपाका केन्द्रीय सदस्यहरू पनि आउनु भएको छ। हजुरको शुभ नाम बताइदिनुहोस् त सर।
म भरत कुमार चौलागाई, राप्रपा नेपालको केन्द्रीय सदस्य।
हजुर, हजुरको?
म रामप्रसाद नेउपाने, म राप्रपा नेपालको केन्द्रीय सदस्य।
अब तपाईँहरू घन्टीघरमा आउनु भएको छ होइन, केन्द्रीय कार्यालयमा रवि लामिछानेमाथि प्रतिशोध भएको तपाईँहरूको ठम्याइ हो के हो, बताइदिनुहोस् त।
म त 100% प्रतिशोध भन्छु। होला केही उहाँबाट केही त्रुटि भयो होला, तर त्यो त्रुटिलाई नकेलाइकन राज्यको सम्पूर्ण संयन्त्र मिडियासहित लागेर, राज्यले किनेर राखेको मिडियासहित लागेर रविजीप्रति प्रतिशोधको भावना राखेको छ।
रवि लामिछानेमाथि चरम अन्याय भयो।
चरम अन्याय छ, चरम अन्याय हो यो अन्याय हो। तपाईँको यो मिडिया मार्फत स्वदेश तथा विदेशमा जो जसले हेर्नुभएको छ उहाँमाथि राज्यको सम्पूर्ण संयन्त्र लागेको छ। अब काङ्ग्रेस कम्युनिस्टहरूले त ठग हो, ठगले अहिले हस्ताक्षर चलायो भनिराखेका छन्, यो उहाँहरूले भन्ने कुराहरू हो।
हो,
राज्यमा के छ भने नागरिक छ, राज्य छ, राज्यको कुनै पनि संयन्त्र छैन, यहाँ विफल भइसकेको छ।
छैन,
न त सुरक्षा छ, न न्याय प्रणाली छ, न यहाँ के छ, केही पनि छैन।
छैन।
तपाईँले अब जस्तो उदाहरणको लागि युनिटी लाइफको कुरा गर्नुहोस्, 37 अर्ब रुपियाँ कलेक्सन गरे युनिटी लाइफ थियो।
हजुर
गोर्खा हर्बल 54 खर्ब रुपियाँ कमाइसकेका मान्छे, राज्यले जानेर बढी पैसा कमायो त्यसलाई खोसेर इस्यु बनाएर त्यो खाइदिन्छ, आफू नगर्ने अनि जनताले कलेक्सन गरेर उठाएर ल्याएको सबै सम्पत्ति खाइदिन्छ।
हजुर।
त्यो
त्यसो भए रवि लामिछानेलाई तपाईँहरूले साथ दिनुहुन्छ होइन?
हामी 100% साथ दिन्छौँ, चित्त नबुझेर हामीहरू यहाँ चाहिँ दस्तखत गर्न आऊ।
अहिले मात्रै दिनुहुन्छ कि चुनावमा पनि दिनुहुन्छ?
होइन होइन, चुनावमा तपाईँको यो अहिले 16 नम्बर वडामा जितेको थियो बहिनी लक्ष्मी श्रेष्ठलाई सोध्नुहोस्, तपाईँको जित हुन्छ बहिनी, ढुक्क हुनुहोस्। यो काङ्ग्रेस र कम्युनिस्ट पाखा लाग्छन्, पाखा लाग्छ।
ए पाखा लाग्छन् अब।
काङ्ग्रेस भनेको लुट्न आएका, कम्युनिस्ट भनेको देश बेच्न आएका हुन्। यदि नेपालमा कम्युनिस्ट खोज्नुहुन्छ भने पहिलो कम्युनिस्ट भनेको राजा महेन्द्र थिए। राणा मुक्त हुने बित्तिकै 11 सालमा अब त्रिभुवनको मृत्युपछि राजा महेन्द्र आए। आइसकेपछि इन्डियाले धेरै पेल्यो, धेरै पेल्यो। पेलिसकेपछि उनीहरू के भयो भने यो इन्डियाको पेलानमा बस्नुभन्दा बरु कम्युनिस्ट बन्न म तयार छु भनेर अब यो चाहिँ निमाकान्त पाण्डेको एउटा अन्तर्वार्ता हेर्नुहोस्, त्यहाँ प्रश्न भनिएको छ। उहाँले यो गजेन्द्र सिंह गुरुङ भन्ने मान्छेलाई बोलाएर उहाँको बुबाले चाहिँ चाइनाको तिब्बतमा चामल खरिद गर्नुहुँदो रहेछ, चामल व्यापारी, र त्यो व्यापारीको छोरो गजेन्द्र सिंह गुरुङ उहाँलाई बोलाएर दरबार बोलाएर, ल गजेन्द्रजी तपाईँले मलाई सहयोग गर्नुहोस्, मसँग पैसा छैन के सहयोग गरौँ भने, अहिले म पनि गरिब छु, तपाईँले यति एउटा सहयोग गर्नुहोस्, इन्डियाले थाहा पायो भने मलाई अप्ठ्यारो पर्छ, त्यस कारणले इन्डियाले थाहा नपाउने गरी यो चिठी माओसेतुङको हातमा पुर्याइदिनुहोस् भनेर त्यो चिठी दिनुभयो। त्यसपछि उहाँलाई चिन्ता भयो, आएर 100वटा खच्चडमा चामल बोकाएर व्यापारीको रूपमा गएर त्यहाँबाट त्यहाँको चाहिँ जर्नेल, चाइनाको सुरक्षा जर्नेलसँग समन्वय गरेर यसरी आएको छ, राजाले पठाएको चिठी इन्डियाले थाहा नपाओस् भनेर उहाँले त्यो गोप्य चिठी आफूले राखेर पछि माओसेतुङको उसमा पठाएपछि उहाँ हिँडेर 3 दिन हिँडेर माओसेतुङको चाहिँ नि खोपीमा पुग्नुभयो। त्यहाँ सेनाले घेरिराखेको छ। अनि त्यो चिठी दिनुभयो, म कम्युनिस्ट बन्न तयार छु, म इन्डियाको गुलाम
अब तपाईँले भन्न खोजेको त्यसो भए अब 84मा तपाईँहरू मिलेर रवि लामिछानेको पार्टीबाट सघाउनु र एक भएर जान सक्नुहुन्छ?
100% हामीसँग भएका पार्टीका साथीहरू पनि होइन होइन, मसँग 5-7वटा सङ्घ संस्था छ, त्यो सङ्घ संस्थाका साथीहरूलाई पनि म परेका बेलामा यहीँ पनि युटिलाइज गरिदिन्छु, यहीँ पनि ल्याइदिन्छु, मिलेर जान्छौँ हामी।
एक भएर जान सक्नुहुन्छ? ए यहीँ पनि हुन्छ, मिलेर जानुहुन्छ अब। तपाईँ बताइदिनुहोस् त, तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ राप्रपा नेपालको।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलाय सुवर्ण। अब मङ्गल किन आएको भन्दाखेरिमा हामी अन्यायको विरुद्धमा लड्नलाई रवि लामिछानेलाई तत्काल रिहा होस् भनेर हामीले चाहिँ यो पार्टीमा अहिले मात्रै होइन, भोलि पनि, पर्सि पनि, पर्सि पनि, निकुर्सी पनि, कानकोसी पनि, आज भोलि पर्सि हामी सदा सर्वदा रवि लामिछानेलाई साथ दिने भएको हुनाले उहाँलाई त्यो आरोपी लागेका सरकारहरूलाई यिनीहरूलाई लगेर हाल्नको, खाल्टोमा हाल्नको लागि, जेलमा हाल्नको लागि हामी रवि लामिछानेलाई साथ दिन्छौँ भनेर पार्टी त्याग गरेर यहाँ आएको हो।
अब तपाईँहरू पार्टी त्यागेर आउनु भएको छ होइन, जसरी यहाँ आउनुभयो, हस्ताक्षर गर्नुभयो, तर सत्ताले चाहिँ रवि लामिछाने सहकारी ठग हो भनेर प्रमाणित गर्न खोज्दैछ।
हजुर, होइन, एक होइन, दुई होइन, तिन होइन, यिनीहरूको के छ भनेदेखि यिनीहरूलाई के भने यिनीहरू भ्रष्टाचारी भएका हुनाले यसले फाइल खोलेर हामीलाई खाल्टामा हाल्छ र हामीलाई जेल हाल्छ भनेर यिनीहरूले आरोपी लगाएर उनीहरूले 84सम्म चाहिँ रविलाई त्यहाँ थुन्नको लागि त्यो जाल गरेर जेल गरेका मात्रै हुन्।
सहकारी ठग होइन रवि?
1 2 3 होइन, त्यो 1 2 3 हुन सक्दैन। यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू हुन्, यिनीहरूले खाएको चाहिँ कसैले खोज्न नपाउने, अर्काले नगरेको कुरा चाहिँ गरे भनेर आरोप लगाएर, मैले हजुरलाई आरोप लगाएर लाग्छ? प्रमाणित हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो नि।
गगन थापाले त प्रमाणै हल्लाउनु भएको थियो, हेर्नु भएन?
प्रमाण गगन थापा हराएर के गर्नु?
गगन थापाले हल्लाउनु भएको थियो नि।
उहाँले चाहिँ गगन थापाले हलाएर हरिन्छ। देश गगन थापाको हो, राज्य गगन थापाको हो, एउटा गगन थापाले हलाएर हरिँदैन। किन भन्दा खम्बा हो, खम्बा हो।
उहाँले त कागज हल्लाउनु भएको थियो, प्रमाण छ रविको।
एउटा कुरा म भन्छु, प्रचण्डले लडाइँ गरेर आए, उनले के खोजेका थिए भनेदेखि म सत्तामा आएँ अब म देश ढलाउँछु भनेर उनले चाहिँ पशुपतिको भट्टालाई भगाउन खोजे, आइजिबीलाई चाहिँ भगाउन सक्यो, उनलाई खोजे, राजालाई भगाउन खोजे। एउटा खम्बा भत्किँदैमा देश भत्किँदैन, घर भत्किँदैन। पाँचवटा खम्बा लडाउनु पर्छ। पाँचवटा खम्बा लडाउन सक्यो भने त्यो घर भत्किन्छ, नत्र भत्किँदैन। एउटा खम्बाले घर भत्किँदैन।
अब आम जनताले त्यसो भए रवि लामिछाने 84मा बहुमत दिन्छन् होइन? तपाईँले भन्नु
बहुमत दिनुपर्छ। हामी पनि हाम्रा पार्टी, हाम्रा साथी सङ्गति, हाम्रा सबैजनालाई हामी यसैलाई दिनुपर्छ भनेर हामी कटिबद्ध गर्छौँ। उनीहरू लाग्छन्, आएका छन्, रिसाउँदैन, रिसाउने रिसाएर के गर्छ हजुरको?
फेरि तपाईँको पार्टी रिसाउला नि, त्यसो भन्दा रिसाउँदैन, छोडिदिनुहुन्छ राप्रपा नेपाल छोडिदिने, छोडिसक्नुभयो?
छोडिदिने, हामी त छोडिसक्यौँ त। किन कमल थापा अहिलेदेखि हो र प्रचण्ड बाउ गाई चिनु भएदेखिको हामी त्यहाँ हो, तर अहिलेसम्म केही गरेनन्।
केही गरेन, अब रविले गर्छ।